अनि हामी यहाँबाट कागबेनीलाई पनि बिदा गर्दै अगाडि बढ्यौँ। अब हामी अलि माथि माथि उचाइतर्फ पनि जाँदैछौँ। अघिल्लो भिडियोमा यहाँहरूले हेर्नुभयो पार्ट 2मा भने हामी रूप्से झरनादेखि कागबेनीसम्मको कुराहरू छ भने पार्ट 1को भिडियोमा काठमाडौँदेखि हामी रूप्से झरनासम्म आइपुग्दाका भिडियोहरू छन्। अब देख्न सक्नुहुन्छ यी दृश्यहरू। अघि दोस्रो भागमा नि म भन्दै थिएँ, कसैले चाहिँ ठ्याक्क चित्र बनाएर ल्याएर अनि राखिदिएको जस्तै देखिन्छ। र पर हामीले जुन सेतो हिमाल देखिरहेका छौँ, त्यहीँ नै हामी पुग्ने हो मुस्ताङको लागि चाहिँ। कति फर्केर आइरहनु पनि भएको छ, बस रोकेर केही बेर आराम गर्दै हुनुहुन्छ। सुक्खा देखिन्छ। अब चाहिँ हामी सेल्फी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। असाध्यै सुन्दर ठाउँ। त्यहाँ हामी धेरै बेर बसेर हामीले सेल्फी मात्रै होइन, भिडियो फोटोहरू पनि लियौँ। धेरै गाडीहरू त्यहाँ रोकिन्छ। प्रायः अब हामी कति ठाउँमा घुमिरहेका हुन्छौँ होइन, अब छोटो दूरी लामो दूरी त फरक परि नै हाल्छ, तर कुनै ठाउँमा पुग्दा चाहिँ बेकार आइएछ यत्रो समय पैसा खर्च गरेर, बरु यहाँभन्दा कतै रेस्टुरेन्टमा बसेर खाएको भए नि हुन्थ्यो, त्यस्तोसम्म पनि फिल हुन्छ नि त कुनै कुनै यात्रामा। तर मुस्ताङको यात्रा चाहिँ एउटा यस्तो यात्रा हो, तपाईँहरू एकपटक पुगेर आइसकेपछि फेरि पनि जानलाई तयार हुनुहुन्छ क्या। जाँदाखेरिका ती एडभेन्चरस त छँदै नै छ होइन, त्यो बस राइड होस् अथवा कुनै पनि भेहिकलमा जानुहोस्, त्यो मुटु ढुकढुक हुने अवस्थाहरू, बाटोहरू त्यो सबै पार गरेरै जाने हो। तर त्यहाँ पुगिसकेपछि फेरि पनि पुग्नु पऱ्यो भने नाइ भनिँदैन क्या। र मैले भिडियो सेकेन्ड पार्टमा पनि भनेको थिएँ, फेरि पनि जाने मेरो इच्छा छ होइन मम्मीलाई लिएर। र समय छ भने पुग्नुहोस् भन्छु, जीवनमा एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँ मुस्ताङ। अनि मैले यो सबै भिडियोहरू स्लोमै अथवा नर्मल स्पिडमै देखाइरहेको कारण चाहिँ केही पनि कुराहरू नछुटोस् जति मैले खिचेकी छु। हामी पुग्दैछौँ सेल्फी डाँडामा। हिमालको चाहिँ त्यो के भन्छ तहहरू देखिरहेको छ। अहिले चाहिँ यो पहाडहरू भइहाल्यो, ढुङ्गे पहाड पनि छ, त्यसपछिबाट पोथ्रे रुखहरू एकदम थोरै देख्न पाइन्छ। अनि फेरि यतापट्टि खाल्डोतिर केही घरहरू प्लस हरिया रुखहरू पनि छन्। मैले रुखहरूको बारेमा धेरै चर्चा गरिसकेको छु, कागबेनीमा पनि थियो हरिया रुखहरूको। अनि यो हलिउडको फिल्महरूमा कस्तो खतरा खतरा ठाउँहरू देखाउँछ नि त, त्यो ठ्याक्कै यहीँ देख्न पाउनुहुन्छ। धेरै त्यो ठाउँहरू त यहीँकै त्यो हुन्छ नि झलक हेरेर त्यहाँ गएर चाहिँ त्यस्तो बनाउनु भयो कि हुन त के भन्छ ग्रिन स्क्रिनमा बन्छ जस्तो लाग्छ ती कुराहरू, त्यो टेक्निकल कुराहरू, तर वास्तवमै हामीले त्यही दृश्यहरू यहाँ देख्न पाउँछौँ। यो बाटो हेर्नुहोस् कति सफा छ। यहाँको त्यो सुन्दरताको त हामी कुरा गरेरै साध्य छैन, यति आराम भइरहेको थियो। अनि चिसो चाहिँ छ है, जति माथि जाँदै गयो त्यति चिसो बढ्दैछ। हामीले ज्याकेट एकदम अलि दह्रै बोकेर जानुपर्छ। मुस्ताङमा अझ धेरै हामीले चिसो खप्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यो भाग चाहिँ वास्तविक सेल्फी डाँडा। यहाँ धेरैजनाले गाडीहरू रोकेर फोटो सुटहरू पनि गरिरहनु भएको थियो र हामीले पनि रिक्वेस्ट गरेर हाम्रो ग्रुप पनि केही बेर यहाँ झऱ्यौँ। अब चाहिँ हामीलाई मुस्ताङै अलि चाँडै पुग्न पाए हुन्थ्यो भनेर भोक पनि लाग्दै थियो। म चाहिँ फेरि यही ड्युअल क्यामेराकै युटिलाइज गरेर राम्रो राम्रो भिडियो लिँदैछु। सेल्फी डाँडाको एकदम सुन्दर दृश्यहरू हेरेर हामी केही बेर त्यहाँ आराम पनि गरेर अब अगाडि लागिसकेका छौँ। हामी लगभग अब पुग्दै पुग्दैछौँ मुस्ताङ, तर अगाडि हामीले अरू केही एउटा अब्सट्याकलहरू पनि त्यहाँ देख्नुपर्नेछ। र काठमाडौँमा धेरै भोगिरहेको एउटा समस्या पनि हामी त्यहाँ गएर भोग्दैछौँ बाटोमै, त्यो तपाईँले केही बेरमा थाहा पाउनुहुनेछ। र साना गाडीहरू हामीभन्दा अगाडि लागिसकेका छन् र हाम्रो उद्देश्य चाहिँ बिस्तारै दृश्य पनि हेर्दै जाउँ भन्ने छ। अब चाहिँ आराम पनि भइरहेछ धेरैजनालाई, किनभने अघि कागबेनी छिटो आइपुग्नुपर्ने रस पनि थियो, त्यसपछिबाट त्यहाँ नभ्याइएला भन्ने थियो, त्यसपछि के होला भन्ने थियो। अब चाहिँ मुस्ताङ पुग्न पुग्न आँटिएको भनेर दाइले भन्दै हुनुहुन्छ। हामी त्यो सेतो देखिरहेको हिमालकै फेदीमा पुग्छौँ। मुस्ताङ मन्दिर त्यहीँ नै विराजमान हुनुहुन्छ। र अगाडिका दृश्यहरू अब थोरै थोरै केही घरहरू देख्न सकिन्छ। त्यही हो मुस्ताङको बजार भनेर त्यहाँ भन्दै हुनुहुन्छ।
यहाँहरू देख्न सक्नुहुन्छ, एकदम कमै छ। अब त्यहाँ बाली अथवा अरू केही उब्जाउ भन्ने त सम्भव छैन त्यो ठाउँमा। तैपनि फेरि केही रुखहरू हरियाली देखेर म त्यहाँ पनि सक भएको थिएँ। सुन्दर दृश्यलाई चाहिँ एकदम मनोरञ्जन लिएर मजा उठाउँदै हामी अगाडि बढी नै रहेका छौँ। तर अगाडि अर्को एउटा अब्सट्याकल मैले अघि पनि भनेको थिएँ, त्यो आउँदैछ। त्यसले गर्दा नि हामीले केही समस्या त्यहाँ पर्छ। अब चाहिँ बिस्तारै घरहरू देखिन थालिन्छ। घर भनेको म्याक्सिमम् धेरै घरहरू चाहिँ होटेलकै रूपमा त्यहाँ बनाइएको हुन्छ। अनि एकदम राम्रो त्यहाँको घरहरू चाहिँ होइन, ढुङ्गाबाट धेरै बनेका हुने। अनि यहाँ पुरानो शैलीका घरहरू देख्न पाइने, ढुङ्गे छानो। अब बिस्तारै मान्छेहरू देख्दा चाहिँ खुसी लाग्न थाल्यो, किनभने यति लामो बाटो त्यही बाहिर गाडीमा मान्छे हिँडेको बाहेक हामीले प्रत्यक्ष मान्छे नै आफ्नो बसमा बाहेक बाहिर चाहिँ खासै मान्छेहरूको हिँडडुल नदेखेको। अब चाहिँ बिस्तारै हुन्छ नि बस्तीको हामीलाई आभास हुन थाल्छ। केही पुराना घरहरू अझै पनि छन्। अहिले अलि माथि गइसकेपछि पुरानो बस्तीहरू देखिन्छ। मजाले काठहरू दाउराहरू चाहिँ छतमा सुकाइराखेको छ। बाइक लिएर पनि मान्छेहरूले आँट गरेर जाने मान्छेहरू चाहिँ मलाई खत्रै लाग्यो, किनभने यति टाढा छ मुस्ताङ र त्यो टाढा मुस्ताङमा पनि बाइक लिएरै जान आँट गरेर कोही हिँड्नु भएको छ भने उहाँलाई चाहिँ चान्चुने मान्नु भएन। अब देख्दै हुनुहुन्छ मैले अघिदेखि चर्चा गरिरहेको, के गरिरहेकी थिएँ चर्चा, के हामीले काठमाडौँमा देखेको यहाँ पनि देख्दैछौँ भनेर। हजुर, यो ट्राफिक जामको अब यो हामी यहाँ आएर स्टक भयौँ। यति धेरै गाडीहरू अगाडि गइसकेका रहेछन् कि अब यो जाम माथि मन्दिर परिसरभन्दा केही तलसम्मै छ। यो चाहिँ दायाँ बायाँको दृश्य खोज्दै हेर्दै हामी चाहिँ हिँड्यौँ त्यहाँबाट। म र एकजना म्याम चाहिँ हामी बसमा बस्दा बस्दा हाम्रो खुट्टा नै दुखिसकेको थियो। अनि होइन अब हामी बरु हिँडेरै जाने भनेर हामी गफ गर्दै अगाडि बढ्यौँ। अब गाडी थोरै अगाडि त बढिरहेको थियो, तर त्यो जाम पछि हामीलाई धेरै माथि, धेरै हामी लगभग 1 घन्टाभन्दा बेसी हिँडेपछि अनि हाम्रो बसले हामीलाई भेट्यो। हामी ऊ त्यो घरै घर भएको ठाउँमा पुगेर पनि अहिले फेरि भिडियो खिच्छौँ, यसमै तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म्याम र म गफ गर्दै अगाडि हिँडिरहेका छौँ। अनि कति त बसबाट ओर्लिनु पनि भएको छ, तर हिँडेर चाहिँ कमै मात्रै मान्छे हिँडिरहनु भएको छ। अनि पानी पोखरी त्यहाँ देखेँ। अब यहाँ हेर्नुहोस्, अब माथिबाट खिच्दैछु, तल कहाँदेखिको बस जाम, ल यहाँसम्म अझ माथि। र यो चाहिँ एकदमै अप्रत्याशित नै भएको थियो हाम्रो लागि। मलाई लागेको थियो हामी एकदम सजिलै पुग्छौँ, खासै धेरै मान्छे आउनुहुन्न यस्तो अप्ठ्यारो बाटोमा भनेर। अनि तपाईँहरूले त्यो भिडियोमा याद पनि गर्नुभयो, हावा चलि नै रहेको छ। हामी हिँड्दा पनि हामीले हावाको महसुस गर्छौँ र जति माथि गयो त्यति चिसो पनि बढिरहेको छ। अब यो चाहिँ अहिले त्यहाँ बाँकी भएको बस्ती भनौँ न, मुस्ताङ जाँदा बाटोको यो बस्ती। हामी यहीँ भित्र छिरेर त्यहाँ हामीले एउटा चिया पसलमा चिया पनि पिएर केही बेर त्यहाँ बसेर अनि फेरि केही माथि पुगेर बस चढेरै हामी फेरि गयौँ। 1 घन्टा जति हिँडेर आधी घन्टा जति चिया पसलमा बस्दा। अनि यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ यो सोलरबाट तात्दो रहेछ। अनि त्यहाँ आलु बसालिरहनु भएको छ, त्यहाँ आमाले आलु पाक्दैछ त्यहाँ, अनि किनेर खान नि पाइन्छ त्यहाँ यो सोलरबाट तात्ने। अब हामी यति बेलामा चाहिँ बसबाट झरिसक्यौँ, हामी ब्याग स्याग लिएर। अब यहाँबाट चाहिँ माथि ऊ जाँदैन, बस जाँदैन। एउटा त्यहाँ बस बिसाउने छ, बस स्टप जस्तो ठुलो एरिया। अनि सबैजना त्यहीँ झरेरै, अब कति कति बसहरू त मैले भनेँ नि, त्यहाँ पुग्दा मात्रै थाहा भयो कि हामी त कति ढिला भएछौँ। त्यहाँ माथि देख्न सक्नुहुन्छ त्यो बस स्टेसनै जस्तै हो। र अब यहाँबाट हामी हिँड्नुपर्छ, हाम्रो ग्रुप यहाँबाट।
यो पनि कस्तो हेर्ने रहर थियो यार।
हाल्नुभयो तपाईँले म के भन्दैछु सब विस पुरा भइरहेछ जस्तै भएको छ।
कस्तो हेर्न रहर थियो मेरो विस पुरा।
यो चाहिँ सोच्दै नसोचेको गिफ्ट हामीले मुस्ताङ पुगिसकेपछि पायौँ। हामी होटेलमा गएर ब्याग राखेर भित्र के कुरा गर्दै थियौँ अनि चिया बनाउनलाई भनौँ नभनौँ तल रिसेप्सनमा अर्डर दिउँ भनेर कुरा गर्दै थियौँ। त्यतिकैमा अचानक हिउँ पर्न सुरु भयो। यो दिउँसोको समय नै छ, मलाई लाग्छ हामी त्यति समयमा 3:30-4 बज्दैछ, तर त्यहाँ अँध्यारो देखि पनि त्यो अँध्यारो होइन। म हिउँको भरपुर मजा लिइरहेकी छु। मैले कहिले पनि यसरी प्रत्यक्ष हिउँ परेको कहिले अनुभव गर्न पाएको थिइनँ। सबजना त्यहाँ नाचिरहनु भएको छ, मन्दिरबाट फर्किरहनु भएकोहरूलाई पनि एकदम रमाइलो भइरहेछ। अब चिसो चाहिँ सोच्नै नसकिने चिसो छ, कति त्यहाँ घोडामा पनि माथि गइरहनु भएको छ। यति यो चाहिँ हाम्रो लागि सबैभन्दा अविस्मरणीय क्षण, यो हिउँको यो जुन अनुभव गर्न पाइयो, यो चाहिँ हामीलाई मुक्तिनाथले आशीर्वादकै रूपमा दिनुभएको जस्तो हामीलाई अनुभव पनि भयो। म त यति धेरै खुसी, मैले कहिल्यै हिउँको यस्तो अनुभव गर्न पाएकी थिइनँ र यति धेरै खिच्न सकिएन चिसो बाहिर। अब जति भ्याइन्छ। मेरो हातमा चार्जर पनि देख्न सक्नुहुन्छ, म एकदमै चार्ज गरिरहेको मोबाइल हतार हतारले लिएर आएर खिचिरहेको छु। अनि हामी हिउँमै हिँड्दैछौँ। अब हामी चाहिँ बाहिर गएर केही खाउँ न त भनेर। अनि अब केही बेरमै फेरि यो ऊ पनि मौसम तुरुन्तै परिवर्तन हुन्छ, घाम पनि लाग्छ। मेरो साथीहरू पनि एकदम खुसी हुनुभएको छ। यो एकदम सोच्दै नसोचेको अनुभव पनि हामीले गर्न पायौँ, किनभने यो हाम्रो प्लानमा थिएन र चैतमा पक्कै हिउँ हुँदैन भनेर हामी त्यहाँ गएका थियौँ, चिसो कम हुन्छ भनेर। तर हिउँले चाहिँ हामीलाई एकदम सरप्राइज गर्यो। म्याम पनि दङ्ग परिरहनु भएको छ। अनि म अब यो बजारको हामी मुक्तिनाथ मन्दिर योभन्दा केही माथि छ, त्यो पछि देखिरहेको पर्वतभन्दा मुनि नै भनौँ। अहिले चाहिँ हामी बजारमा हिँड्दैछौँ केही खाउँ भनेर, एकदम भोक लागिरहेको छ। अनि यहाँ धेरै पसलहरू पनि छ। अब घाम लागिसक्यो, अघि भर्खर हिउँ परेको, अब घाम लागिसक्यो। अनि हामी एउटा खाजा घरभित्र छिर्यौँ, एकदमै धेरै भोक लागेर अब के गर्ने भनेर। यो भेज थुक्पा यति मिठो थियो, यति मिठो मुस्ताङमा खाएको मैले यति मिठो अहिलेसम्म काहीँ पनि खाएको थिइनँ। हामीले मुस्ताङ आलुकै तरकारी पनि खायौँ। र यति बेला हामी मन्दिर बेलुका हेर्न जाऊँ न त भनेर जाँदैछौँ। र यो बाटोको दृश्यहरू।
उसको मालिक उता भएर उता गएको हो कि त?
यहाँबाट चाहिँ मुक्तिनाथको मन्दिरको यात्रा सुरु हुन्छ। हामी बसेको होटेलबाट 10 मिनट जतिको हिँडाइपछि त्यहाँ पुग्छौँ। यो बाटो अलि लामै छ माथिसम्म। अनि अब धेरै त हिँडेरै पुग्नुहुन्छ माथि, अनि जो एकदम हिँड्न सक्नुहुन्न उहाँहरूले चाहिँ त्यो साइडमा घोडा जाने बाटो पनि छ, त्यसमा राखेर बिस्तारै त्यहाँ के लानुहुन्छ। अब पैसा त दिनु परिहाल्छ होइन, चार्जहरू। अनि म चाहिँ मेरो साथीहरू अलि अगाडि पुगिसक्नु भएको छ। हामी अब पुगेको दिन चाहिँ के भयो भने खानाहरू खाइसकेका थियौँ। अब आजै मन्दिर कसरी ढोग्ने, भोलि बिहानै जाउँ भन्ने हाम्रो कुरा भयो। अनि सबैको त्यही सल्लाह भएपछि अब अहिले किन होटेलको कोठामा बसिरहने, जाउँ न त घुम्न भनेर हामी निस्क्यौँ। अनि यति बेला अब बिस्तारै साँझ पर्ने अवस्था पनि भइरहेको छ। अनि धेरैजना अब देख्न सक्नुहुन्छ, धेरै भक्तजनहरू त्यहाँ पुगेर मन्दिर ढोगेर तल झरिसक्नु भएको छ। बाइक लिएर जाने मान्छेहरू पनि धेरै देखेँ, त्यहाँ पुगिसकेपछि अझ धेरै देखेँ।
हेलो हेलो, तिम्रो आफ्नो पपी हो? कति राम्रो छ, यता देखाउ न एकछिन। नाम राखेको छ? नाम म बोकौँ? कति क्युट बच्चा हो यो त। कति राम्रो बेबी।
हिउँ परेको एकदम प्रत्यक्ष एकदम हुन्छ नि सरप्राइज पछि अर्को एकदम रमाइलो क्षण मेरो लागि चाहिँ भर्खर भेटेको पप्पीलाई थियो र उसको दाजु पनि कति क्युट थियो। केही बेर म चाहिँ केही बेर त्यहाँ बसेर उसँग गफ गरेर पप्पी बोकेर मलाई एकदमै धेरै खुसी लाग्यो उसँग भेट्दा। र हामीले मन्दिर दर्शन नगर्ने नै निर्णय गरेपछि हामी गयौँ। त्यो दिन पनि हामी मन्दिरमा भोलिपल्ट फेरि अब छिट्टो दर्शन गरेर निस्किनुपर्छ भनेर। अहिले चाहिँ अब म गेटमा छु, यहाँबाट चाहिँ मन्दिर परिसर अझ धेरै नजिक छ र हामी जाँदैछौँ। कतिजना बिस्तारै झर्दै हुनुहुन्छ।
एकदमै राम्रो छ ठाउँ, एकदमै। अब यो चाहिँ ठ्याक्कै हिमालको फेदीमै छ। उचाइको कुरा गर्नुपर्दा 3800 मिटरको उचाइमा चाहिँ मुक्तिनाथको मन्दिर अवस्थित रहेको रहेछ। पछि हामीले हाइट पनि हेऱ्यौँ। त्यसपछिबाट अब हिमाली क्षेत्र अनि यस्तो ठाउँमा नि यस्तो राम्रोसँग व्यवस्थित बनाएर मन्दिर स्थापना भएको देख्दा खुसी पनि लाग्यो। अनि एकदम टाढा टाढाबाट मान्छेहरू आस्था बोकेर होइन, मोक्ष प्राप्त हुन्छ भनेर चाहिँ मुक्तिनाथ एकपटक पुग्नुपर्छ भन्ने किंवदन्ती रहेको रहेछ। अनि यहाँ साइडमा बुद्धको एउटा ठुलो मूर्ति भएर एउटा पार्क पनि छ। अहिले केही बेरमा म त्यता पनि हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ अब बेलुकाको समय लगभग फर्कँदै हुनुहुन्छ। अब अहिले यहाँ तपाईँहरू सुक्खा नै देख्नुहुन्छ, भोलि बिहान चाहिँ यहाँ हिउँ हुन्छ। भोलि बिहानको दृश्यहरू पनि छ। अहिले चाहिँ यो साँझको 3 बजी पछाडि लगभग 4 बजीतिरको यो दृश्यहरू हो।
जिन्दगी खराब।
यो चाहिँ मुक्तिनाथ मन्दिर अवस्थित हुनुभएको ठाउँ। मुक्तिनाथ चाहिँ विष्णु भगवानको शालिग्राम रूपलाई भनिन्छ र बौद्ध धर्मावलम्बीहरूले पनि मुक्तिनाथलाई मान्ने गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ के भनेर नाम दिनुभएको रहेछ भने चुमिक ग्याच्छा भन्दो रहेछ बौद्ध धर्ममा चाहिँ मुक्तिनाथलाई। त्यो भनेको चाहिँ 100 वाटर भनेर त्यसको अर्थ चाहिँ त्यो राख्नु भएको रहेछ। र जसरी हिन्दू धर्म मान्ने व्यक्तिहरूले एकदम आस्था राख्नुहुन्छ, बौद्ध धर्मावलम्बीहरूको लागि पनि यो आस्थाको केन्द्र हो, बराबरै महत्त्व राख्नुहुन्छ। र अर्को बौद्ध धर्मावलम्बीहरूको अर्को एउटा कहानी चाहिँ गुरु रिनपोछेले यहीँ आएर ध्यान गर्नुभएको थियो भनेर भनिँदो रहेछ। यो 108 जलधाराको भिडियो हजुर देख्दै हुनुहुन्छ। यसमा स्नान गरेर मोक्ष प्राप्त गरिन्छ भन्ने भनाइ पनि रहेको छ। पानी यति नै आइरहेको छ हेर्नुहोस् है, भनेको यो मौसममा पनि कुनै कुनै धारामा अलिकति थोपाहरू झरेको जस्तो, तर त्यो रोकिँदैन के। अब यो भन्दा माथि माथि अब हिमालय भइहाल्यो। यो अन्तिममा हुनुहुन्छ मुक्तिनाथ। र यो 108 धाराको दृश्यपछि यो मन्दिरको यो चाहिँ हामी त्यही गएको दिन बेलुका नै अब घुमेर मात्रै भए नि आउँ भनेर पछि चाहिँ लाग्यो हामीले अहिले ढोगे नि हुन्छ कि भनेर, तर साथीहरूले मान्नु भएन, भोलि नै पूजा पनि गर्नुपर्ने छ, अहिले हतार हतार फेरि बन्द भएपछि छिर्न पाइँदैन भन्ने भयो। यो मन्दिर भित्रको दृश्य अहिले अन्तिम अन्तिम भएर अलि अब यहाँ चाहिँ अघि भनेको बुद्ध भगवानको यो मूर्ति देख्न सक्नुहुन्छ। यो पार्क एकदम पिसफुल छ, एकदम राम्रो सिनहरू पनि देखिन्छ। तर अब साँझ पर्दै थियो, हामी झर्नुपर्ने अवस्था पनि थियो। अब चाहिँ मान्छेहरूको यहाँ एकदमै मान्छेहरू देख्न एकदम कमै मात्रै देखिन्छ। र बेलुका फेरि हिउँ पर्न सुरु भयो, चिसो झन् बढेको छ। मेरो साथीहरू चाहिँ केही बेर त्यतै घुम्ने भन्न थाल्नुभयो भनेको बजारमा। म चाहिँ अलिक चिसो पनि भयो र ज्याकेट पनि थप्नुपर्छ भनेर कोठातिरै लागेँ।
यो भिडियो चाहिँ भोलिपल्ट बिहानको, अघिल्लो दिनको भिडियोहरूमा हामी घुम्यौँ मात्रै मुक्तिनाथ मन्दिरमा। र हामी बिहान चाँडै नै पुग्यौँ। 7 बजे मन्दिर खुल्छ भनेर भन्नुभएको थियो, तर हामी चाहिँ अलि अगाडि नै, हाम्रो बसले हामीलाई छिट्टो आउनु भनेको थियो। अनि धेरै जस्तो हामीसँग बसमा जानुहुनेहरूले चाहिँ अघिल्लो दिनै ढोग्नु भएछ, हामीलाई थाहा भएन। र हामी चाहिँ 2-3 ग्रुप चाहिँ हामी बाँकी थियौँ, भोलिपल्ट नुहाएरै हामी ढोग्ने भनेर। त्यसपछि बिहान हामी यसरी मन्दिर ढोगेर वरपर अब हेर्नुहोस् त, अब चाहिँ हिउँ पनि परेको छ, किनभने हिजो चाहिँ सुक्खै थियो, बिहान रातभरि नै हिउँ परेको थियो। अनि अब यहाँको दृश्यहरू हेर्दै मन्दिर दर्शन गरेर लाम पनि बस्नु पर्यो। हामी लगभग 3-4 जना पछाडि नै हाम्रो समूह थियो, तर अब कुर्नु त परि नै हाल्यो। र भित्रको मन्दिरको दृश्य यति आरामदायक, यति आरामदायक थियो कि। र हामी यहाँबाट चाहिँ मुक्तिनाथ मन्दिरमा गएर दर्शन गर्ने चाहना पुरा गरेर भित्रको मन्दिरको दृश्य एकदमै राम्रो। त्यो जुन शालिग्राम भनेर अघि पनि मैले भने, एकदमै राम्रो देखिनुहुन्छ। अनि विधिपूर्वक सुरुको पूजा पनि हेर्न पाइयो, त्यसैले हामीले अलि धेरै बेर उभिनु पर्यो अगाडि, तर त्यसमा केही गुनासो भएन। अनि हामी मजाले मन्दिर फेरि घुमेर हामी पहिलो ग्रुप नै भयौँ लगभग आजको दिनको लागि चाहिँ त्यहाँ ढोग्ने। र त्यसपछि हामी फटाफट, हामीले फेरि आज पोखरा कुनै हालतमा पुग्नु थियो, मार्फा पनि घुम्न बाँकी थियो। र मुक्तिनाथलाई एकदम धन्यवाद दिँदै यो एकदमै सुन्दर अनुभवहरूको लागि एकदम आभार व्यक्त गर्दै, होइन, आफ्ना कति मनका इच्छा चाहनाहरू उहाँलाई राखेर उहाँहरूको आशीर्वाद माग्दै हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब जाँदा चाहिँ धेरै दृश्यहरू खिचिएन, किनभने हिजो यी दृश्यहरू भिडियोमा आइसकेका छन्। मैले हिजो म अलि अगाडि बस्दा यतापट्टि साइडको केही छुट्याएँ कि जस्तो भयो, हामी हिँडेका थियौँ नि त हिजो धेरै, हामी 1.5-2 घन्टा म हिँडेकी थिएँ, त्यसैले केही खिचेँ। त्यसपछिबाट चाहिँ हामी अब मार्फामै पुगेर भिडियोहरू लिने भनेर हामी अगाडि बढ्यौँ। आजको यात्रा चाहिँ हाम्रो मार्फा, त्यसपछि हामी अगाडि पोखरामा गएर बास बस्ने हाम्रो प्लान रहेको छ। यहाँबाट हामी मार्फा गाउँ प्रवेश गऱ्यौँ। हामीलाई बसले अलि माथिल्लो गेटमा झारेर तल्लो गेटमा हामीले लिने भनेर हामी सबै त्यहीँबाट झरेर गयौँ। म चाहिँ अगाडि यो ड्युअल क्यामेराको युटिलाइज गर्दै मेरो साथीहरू पनि आउँदै हुनुहुन्छ। अगाडिको दृश्य आफू पनि आउन प्रयास गर्दैछु र एकदम सुन्दर घरहरू देखिँदैछन्। एकदम राम्रो दिन, एकदम खुलेको दिन। जति दिन हामी घरबाट निस्केर घर आइपुगेका थियौँ त्यति दिनसम्म दिनहरू यति राम्रो भयो हरेक ठाउँमा। केही साथीहरू हामीभन्दा पछि जाने साथीहरूले चाहिँ तिमीहरूले भने जस्तो हिमालको दृश्य देखेनौँ हामी आउँदा भन्नुहुन्थ्यो। उहाँहरू अलिकति रुट कुनै त्यो तालतिर नि घुम्न जानुभएछ, हामी त्यो एउटा तालमा चाहिँ जान भ्याएनौँ। अनि त्यो भएर पनि होला, तर हामीले चाहिँ हरेक ठाउँमा यति राम्रो सुन्दर सुन्दर दृश्य हेर्दै जान पायौँ कि यो मार्फाको गाउँ घरहरू यति राम्रा छन्, यति सफा, आमाहरू मजाले बसिरहनु भएको छ घाम तापेर। यहाँ घुमि नै रहौँ जस्तो छ क्या, त्यति सुन्दर, त्यति सफा। यहाँ बस्ने होटेलहरू पनि छन्। म चाहिँ गल्लीहरू, यसलाई जेरी गल्ली भन्छ, यो यस्तो गल्लीहरूलाई जेरी गल्लीको मजा लिइरहेकी छु। कुनै ठाउँमा चाहिँ आफै भिडियो बनाउँदैछु, किनभने साथीहरू त्यहाँ शेर्पा पोसाक लगाएर भिडियो फोटो बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ अलिक मन भएन, एकदम जाडो पनि थियो अनि होइन ठिकै छ, अब फेरि नेक्स्ट टाइम आउँदाखेरि भन्ने मनमा थियो। र म चाहिँ आफ्नो भिडियो आफै बनाएर साथीहरूले छिटो जाउँ भनेर कराइरहेछन्। अब हामी फेरि अर्को गेटतर्फ निस्किँदैछौँ। फोटो सेसनहरू गरिसक्नुभयो साथीहरूले। हामीसँग जाने थुप्रो ग्रुपहरू पनि अगाडि अगाडि हुनुहुन्छ।
अब गल्ली त एकदम धेरै अनि सफा त्यस्तै, घरमाथि सबै घरमाथि दाउरा छ होइन। अब हावा चाहिँ चलि नै रहने, चिसो हावा भनौँ। अनि हरेक दृश्य चाहिँ के भन्छ त्यसलाई, अब छोड्दै नछोडी हेरिरहँ जस्तो। मार्फाको गल्लीहरूलाई चाहिँ यस्तो यो माथि टाँगिएको एकदम राम्रो देखिने यो झन्डाहरू। अनि यहाँ चाहिँ हरेक घर नै एउटा होटल या लज नै हो। त्यसपछि त्यहाँ विभिन्न पोसाक लगाएर हामीले फोटो पनि खिच्न सक्छौँ। अनि हामी मार्फा घुमेर, जेरी गल्ली घुमेर, त्यहाँ भन्दै हुनुहुन्थ्यो स्याउबाट बनेको वाइनहरू लिएर जानुहोस् भनेर। केही पर गएपछि हामीले पसलबाट केही स्याउका परिकारहरू पनि किन्यौँ। अनि त्यहाँ एकदम त्यो एक प्रकारको सिमी पाइँदो रहेछ, त्यही हुने मार्फामै हुने त्यो सिमी दालको रूपमा हुन्छ भनेर हामीले त्यो पनि लिएर आयौँ। त्यसपछिबाट अब हामी बसतिर लाग्दैछौँ। अब हाम्रो उद्देश्य पोखरा छिटोभन्दा छिटो पुग्नु हो। भोलि हामी फेरि घर फर्कनु पर्नेछ। मार्फाबाट हामी फर्किँदै गर्दा हामीले म्याग्दीमा रहेको गलेश्वर धाम मन्दिर पनि केही बेर हामी त्यहाँ पनि घुम्यौँ। हाम्रो उसमा थियो, प्याकेजमा धरेको थियो, एकदम राम्रो। र हामी पोखराबाट फर्किँदा बागलुङ कालिका मन्दिर पनि दर्शन गर्न पुग्यौँ। यति राम्रो छ मन्दिर, यति ठुलो क्षेत्रमा फैलिएको छ कि यति धेरै क्षेत्रमा। बिचमा जाँदाखेरिको त्यो बाटो यति सुन्दर छ र यहाँ एकदम भिड पनि लागिसकेको थियो। र पोखराबाट फर्किनुहुने, मुस्ताङबाट फर्किनुहुने धेरै मान्छेहरू यो मन्दिर पुगेर जानुहुन्छ। यहाँ भजनमा नाच्दै पनि हुनुहुन्छ कतिजना। तेस्रो दिनमा अझ धेरै ठाउँ भ्याए जस्तो। यसपछि हामी बागलुङ कालिका मन्दिरबाट केही पर रहेको हाम्रो सबैभन्दा लामो एउटा झुलुङ्गे पुल रहेछ, हामीलाई थाहा थिएन, त्यतातिर लाग्यौँ। बाहिर निस्किसकेपछि हिँडेरै जाने हो त्यहाँ। केही बेर बाहिर हामीले फलफुलहरू केही खायौँ। गण्डकी स्वर्णिम झुला भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल रहेछ। सुरुमा चाहिँ मलाई एकदम डर भइरहेको थियो, किनभने यति लामो छ अनि त्यो बिचमा जाँदा तल नदी बगिरहेको, म आफै डराइरहेकी थिएँ। तर पछि अब धेरै मान्छेहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो पनि छ। र अन्तिममा यो मैले अट्याच गर्न छुटाएको भिडियो राख्दै यो चाहिँ बागलुङ कालिका प्रवेश गरिरहँदाको बाटोको एकदम सुन्दर दृश्यहरू छ यसमा पनि राख्दै यो भिडियो चाहिँ म पुरा गर्न चाहन्छु। र यो पार्ट 3 भिडियो पनि यहाँहरूलाई मनपर्नेछ भन्ने आश गर्दछु। र पार्ट 1 र पार्ट 2 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो भिडियोहरू मन परिरहेको छ भने लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म पछि पनि आफूले घुमेका पुगेका नयाँ ठाउँहरूको अपडेट दिइ नै रहनेछु। हस् त, नमस्ते।